आजको दिन चाहिँ मैले किचनबाट सुरु गरेको छु। हेर्दै गर्नु होला मलाई। अनि सबैजनाले चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला, किनकि अब चाहिँ कन्टिन्यू रूपमा भिडियोहरू लिएर आउँछु म युट्युबमा भनेर सोचिरहेको छु। जति धेरै फलोवर्स बढी भयो त्यति नै धेरै भिडियो लिएर आउन मन लाग्छ है, जति कम भयो त्यति नै जाँगर कम भएर आउँछ। त्यो भएको कारणले प्लिज सब्सक्राइब गरिदिनु होला। अनि आज चाहिँ मसँग घरमा मेरी छोरी छिन् है, उसलाई चाहिँ बेबी यता हेर्छु, हाई से हाई, गुड। आज उसलाई चाहिँ आज रुगा लागिरहेको छ, त्यो भएको कारणले मैले आज उसलाई स्कुल पठाइनँ। उसको दादा चाहिँ भर्खरै स्कुल गएको छ। अनि अझै मैले चाहिँ बिहानै उठेर सुरुमा चाहिँ तरकारी लिएर आउँछु कि प्रायः जस्तो, केही पनि होइन बाबा, एक दिन दुई दिन बिराएर, किनकि हाम्रो घर अगाडि चाहिँ एकजना गाडामा दिदीले तरकारी राख्नुहुन्छ, अनि उहाँले चाहिँ एकदमै फ्रेस फ्रेस तरकारीहरू लिएर आउनुहुन्छ कि, त्यो भएको कारणले म चाहिँ उहाँसँग लिन्छु र बिहानै उठेर गएर लिने गरेको छु। आज पनि लिएर आएको थिएँ मैले चाहिँ, एकदमै फ्रेस छ कि यिनीहरू चाहिँ, उहाँले डेली जस्तो लिएर आउनुहुन्छ अनि एकदम फ्रेस छ कि, भर्खरै टिपेको जस्तो एकदमै फ्रेस फ्रेस छ कि। अनि अब चाहिँ म खाना बनाउँछु। नानी पनि छिन् आज मसँग घरमा। नानी र म मिलेर अब खाना बनाउने, खाना खाने, दिनभरि आमा छोरी घर बस्ने है। है के के गर्छौँ हामी देखाउँदै जानेछौँ हजुरहरूलाई। आज चाहिँ कस्तो पानी पर्ला जस्तो भइरहेको छ, अनि त्यही भएर अँधेरो अँधेरो आइरहेको छ, भिडियो पनि एकदमै कालो भएर अँधेरो भइरहेको छ कि, त्यही भएर हेर्दै जानु होला। कति धेरै भाँडा। हजुर, कका गर्छु? ए हस्, ल घर बसे पनि यस्तो, ल आफै कका गरेर बस्छिन् मेरी मैया, यस्तो ज्ञानी छिन्। हो, के के कका गरेछिन् त खै त? ओहो, 1 3 1, अनि यो के हो? 0? ए हस् ल, धन्य। खोइ यो त के पो लेख्नु भएको हजुरले? मैले त बुझेन, आफैले नबुझ। मेतु मेतु, आफैले नबुझ्ने लेख्ने अनि मलाई सोध्ने। मेतु कति ज्ञानी छ कि, एक्लै ल पढेर लेखेर बसिरहेको। म किचनमा माम पकाइरहेको छु, ऊ यहाँ एक्लै कपी निकालेर, ऊ इरेजर पनि निकालेर रहेछ, फेरि पेन्सिल निकालेर। त्यो त खै के पो लेख्नु भएको हजुरले? एच्छो गरेको? ए ल ल, पढिरहु लेखिरहु ल। हस् ल। म फिसलाई दाना हाल्न पनि सबै माछा जति फिल्टरमा आएर बसिरहेको छ, किन हो? ला फेरि बत्ती चलाएँ मैले। दाना हाल्न आयो भनेर हेर न, ठाडो ठाडो परेर मुख आ गरेर आएको। ल हेर, ल हेर, ल हेर, दाना हाल्न आयो भनेर। अम्मै कति एक्टिभ छन् है यिनीहरू। सबै फिल्टरमा आएर किन बसेको तिमीहरू? दाना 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 दाना। पढिरहु, मम्मा माथि नाना सुकाएर आउँछु ल मेसिनबाट झिकेर। हस् ल, गुड।
प्लान्ट है हिजोको। ओके, एक स्टेप धोइसक्यो, अब एक स्टेप बाँकी छ। ओहो, कहाँबाट आयो यो? लो, कहाँबाट आएछ? लुगातिर थियो कि क्या, गोटमुटेर बसेको। सानो मान्छे नि आउनु भएको हो? किन आउनु भएको त? ममाले आउँछु भने होइन त, ममा आइहाल्छु नि, किन आएको त? ममा आउँछु नि त, तिमी किन आएको त? ममाको यो सरफ झिक्ने चम्ची तिमीहरूले तल खेल्न लगेको हो दादा र बहिनी भरे हिजो? ए, त्यही भएर पो ममाले यहाँ नभेटेको रहेछ। Thank you. कति हेल्प गरेको सोनुले मामुलाई? ए, लिनुहोस्, thank you. Thank you. कसको ह्याप्पी टु मनाएको? कसको? हो त? केक लगाइदियो अरे उसले। केक ह्याप्पी टु मनायो अरे। अनेक जानेको हुन्छ है अहिलेको बच्चाहरूले। मेरो ह्याङ्की नचलाऊ, अनि केक भने होइन त, फेरि ह्याङ्की हो त्यो। खानुहोस्। ए, मलाई खुवाउनु हो? लाउनुहोस्। मलाई खुवाउनुहोस्, हस् रे, अझै भयो। ल, राख। के गर्ने? ए, खुवाउने? लिनुहोस्। ल। हँसाउँछ है मेरो छोरीले। बिरामी मान्छे यस्तो छैन क्या, बिरामी मान्छे घर बसे जस्तो छैन, यति एक्टिभ छ। यति बिरामी भए पनि यस्तै हो कि नानी सानैदेखि यति एक्टिभ, यति खुसी भएर बस्छ, बिरामी जस्तो लाग्दैन कि। उसलाई गाह्रो भएको छ हामीलाई थाहा हुन्छ, तर उसले फिल गरेर आउँदैन कि, उसलाई ऊ फिल गर्दैन कि उसले गाह्रो भएको भनेर। कस्तो खुसी लाग्छ, धेरै धेरै माया लाग्छ उसको। यस्तो आनन्दले खेलिरहन्छ नि, ऊ भएको र नभएको थाहै हुँदैन कि घरमा, एक्लै आफ्नै दुनियाँमा खेलिरहने हो के हो। हस्, सिँगान आयो बाबा, सिँगान पुस्नुहोस्। ह्याङ्कीले सिँगान पुस्नुहोस्। दादाको ह्याङ्कीले पुस्ने? ल हेर, आफ्नै ह्याङ्कीले पुस्ने हो नि। हुँदैन, आफ्नैले पुस्ने। अहिले हेर, के गरे सुराल ल। आफ्नै ह्याङ्कीले पुस्नुपर्छ बाबा। हेर न ल, दादाको ह्याङ्कीले पुस्ने रे, सिँगान शुद्ध आफ्नो ह्याङ्कीले नपुस्ने। फोहोर बनाउने जति चाहिँ दादाको फोहोर। हजुर, आउनु पर्दैन, म फोहोरको पैसा तिरेर आउँछु क्या, बसिरहु न। हस्, म फोहोरको पैसा दिएर आउँछु। नआऊ न, म फोहोरको पैसा दिएर आउँछु क्या, बसिरहु न, तल नजाने चिसोमा बाबा, बसिरहु। ल, आऊ ल, बिस्तारै आऊ त्यसो भए।
बाबा दिनुहोस्, छोरो दिनुहोस्, त्यो थर्मोमिटर दिनुहोस् बाबा। अँ, बिग्रिन्छ, दिनुहोस् त, मामालाई दिनुहोस्। हेर न, डल बोकेर हिँडिरहेछ। कसैको नभए डललाई ज्वरो आएर चेक गर्ने अरे। ल, थर्मोमिटर बोकेर। बाबा सोनु दिनुहोस् बाबा, यता ल्याउनुहोस्, बिग्रिन्छ क्या त्यो थर्मोमिटर। कहाँबाट भेटेछ फेरि? के भनेको? बाबाको कारखाना जाने ल। चाबी कहाँ छ माको स्कुटरको? चिसो पनि लाने अङ्कललाई। अँ, कसरी थाहा भयो तिमीलाई? ओके, हामी कहाँ जाने? बाबाको कारखाना जाने ल। अब हामी वहीँ गएपछि हजुरहरूलाई देखाउनेछौँ। बाबा कहाँ आएको तिमी? कहाँ आएको भन त? मामाको, बाबाको कारखाना भन न। कारखाना हो, राख ल, यो ब्यागमा हो चाबी। बाबा कारखाना हो, हो कस्तो कारखाना भन्दै त? यस्तो त बाबा पाएपछि म पनि बिर्स्यो है। ओ बुढो, मैले यो टी सर्ट त धुन राखेको थिएँ होइन, तपाईँले कहाँबाट भेट्टायो फेरि? उयो ब्राजिलको मैले धुन हालेको थिएँ त आज। ओके, बच्चाहरू स्कुलबाट आयो। उनीहरूलाई चाहिँ मैले चाउचाउ बोइल गरेर दिएँ भने मैले चाहिँ आफ्नो लागि यो एम्मी रस राखेर, एउटा अन्डा राखेर करेन्टको ग्रेभी टाइपको बनाएको छु। एकदमै एम्मी लाग्छ मलाई चाहिँ। हजुर हजुर, Wait us. What baby? Thank you. पानी लिएर आइदिएको मेरो लागि छोरीले। बहिनी लड्ला के गरे? लड्छ लड्छ लड्छ। के के खेल्छ खेल्छ है दाजु बहिनी। यहाँ पनि खेल्ने कुरा थुपारेर रहेछ, उता पनि खेल्ने कुरा खेल्ने कुरा थियो। एकै ठाउँमा राख ल, अब एकै ठाउँमा राखेर राख पऱ्यो, सबै बटुलेर राख्नुहोस्। जानुहोस् त दाजु बहिनी मिलेर जानुहोस्।
See? How many units do you want?
के गरे सोनुले बाबालाई?
Tell me. मैं तुम्हारा अच्छे से ख्याल
जुम्री हेरेको बाबाको टाउको को हो सोनु?
तो बताओ, और किसको ख्याल रखना है मेरा?
पारा पाराको मान्छे हाम्रो।
ध्यान रखना, मैं चलता हूँ।
रुकिए ना सर, अपने यूनिट्स तो लेके जाइए।
बाद में आता हूँ।
यो चाहिँ को हो सोनुको?
यूनिट्स
यो को हो यो? यो अँ।
तुम्हें लगी तो नहीं?
सोनु हो? ए, तिम्रो सोनु हो?
रॉक्सी, मैंने तुम्हें सच में बहुत मिस किया है।
मुझे लगा था कि तुम मुझे चाहते हो।
बाई बाई गर्दा।
सिर्फ यूनिट्स की पड़ी है।
यता त्यहीँबाट बाई बाई गर न, त्यहीँबाट।
बीच यूनिट्स क्यों
यहाँबाट देख्दैन, त्यहीँबाट बाई भन्नु, त्यहीँबाट।
तुम कहीं जाओगे नहीं तो
होइन, त्यही हो, यहाँ बसेर, यहाँ बसेर, यहाँ।
मुझे तुम्हारी शक्ल नहीं देखनी पड़ी।
यहाँबाट अगाडि। Bye. See you. Good night भन्दा। Good night. Good night everyone.
जब से तुमसे मिला
Everyone.
हर वक्त सिर्फ तुम्हारे में महसूस।